नमस्कार दर्शकवृन्द, यतिखेर हामी टियु क्रिकेट अन्तर्राष्ट्रिय मैदानमा छौँ। सधैँजसो आज पनि तपाईलाई ताजा अपडेट दिने क्रममा हामी टियु क्रिकेट मैदानमा छौँ। आज जेठ 12 गते सोमबार। तपाईँ यहाँ दृश्यमा देखिराख्नु भएको छ। यो बिहानको दृश्य 60,000 स्क्वायर फिटमा यहाँ काम भइरहेको छ। यहाँ स्टेप बनाएर काम भइरहेको छ र प्याराफिटमा जालीको कामहरू धमाधम भइरहेको छ र माथि र तलको प्याराफिटलाई जोड्नको लागि बिचमा बिम पनि प्रयोग गरिएको छ। त्यसले मजबुती बनाउँछ र तलपट्टि फर्मा राखेर त्यसलाई काठले अडाउने काम पनि गरिराखिएको छ र यो ढलानको लागि यसरी तयार गरिएको छ। अब यसमा राइजिङहरू रहँदैन, यसमा यसरी नै ढलान हुन्छ र प्याराफिटमा सिटहरू बस्छ। अर्को क्षेत्रमा 23,000 स्क्वायर फिटमा भने राइजिङ स्टेपको कामबाट भिभिआइपी प्याराफिट बन्छ भने यो भने स्लोपमै तल नै ढलान गरिनेछ र यसैमा ढलान हुनेछ। त्यसको लागि तपाईँले देख्नुभयो फर्मा राखिएको छ, जालीको कामहरू गरिएको छ, बाँध्ने कामहरू भइरहेको छ र यो प्रोटेक्सन पाइलिङ बाहिरपट्टि पनि धमाधम काम भइरहेको छ। पानीले निकै निकै असर गर्यो भन्ने कुराहरू पनि आइरहेको छ, तर उहाँहरूको धारणा चाहिँ हामी असार 24 मा काम सक्छौँ भन्ने नै छ। अब यो बाहिरपट्टिको भाग अनि यहाँ चाहिँ तपाईँको 60,000 स्क्वायर फिटमा तपाईँले देख्नुभयो भने जाली राख्ने काम पनि बढिरहेछ अगाडि र पछाडि भागमा तपाईँको हिजो अस्तिसम्म माटोहरू देखिन्थ्यो, अहिले भने त्यसलाई रोल गरिएको छ। सम्याउने काम फिलिङ गरेर त्यसलाई सम्याउने काम गरिएको छ माटोलाई पछाडिपट्टिको भागमा र त्यहाँ पनि निरन्तर काम त बढिरहिरहेको छ र फर्माको लागि प्लाईहरू काट्ने कामहरू पनि यहाँ भइरहेको दृश्यमा तपाईँ देखिराख्नु भएको छ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हाम्रो कन्टेन्टहरू कस्तो लाग्छ यसलाई कमेन्ट मार्फत जानकारी दिनुहोला। यहाँ कामदारहरू निरन्तर प्रोटेक्सन पाइलिङमा हुनुहुन्छ र काम गरिराख्नु भएको छ, तपाईँ दृश्यमा देखिराख्नु भएको छ। र यहाँ तपाईँलाई खास धेरै फरक कुरा त केही छैन, तर काम भने निरन्तर भइ नै रहेको छ। तपाईँ दृश्यमा जुन देखिराख्नु भएको छ यहाँ चाहिँ तपाईँको रडलाई कटिङ र सेटिङका कामहरू बाहिर चलि नै रहेको छ निरन्तर। यहाँ औजारले काट्ने काम गरिएको छ रडलाई र यहाँ पनि बाहिरपट्टिको भागमा यो बाटोको भागमा माटो निकाल्ने काम भइरहेछ। सम्भवतः यो बाटो बनाउनको लागि तयारी गरिएको छ र बाटो बाहिर पहिलाको स्थानबाट चेन्ज भएर अर्को ठाउँबाट निकालिएको छ र त्यहाँ पिच गरिनेछ। किन भन्दाखेरि पानी पर्दा यता अनि त्यसको पछि गेमहरू हुँदा अथवा हिँडडुल गर्दाखेरि पानीले निकै निकै बाधा गर्छ, त्यहाँ हिलाम्य हुन्छ। त्यो हिसाबले पछाडि भागबाट तपाईँको यहाँ माटो निकाल्ने अनि फिलिङको काम पनि भएको छ। फेरि फिलिङको काम चाहिँ तपाईँको त्यहाँबाट माटो निकाल्दै त्यहाँ फिलिङ गर्दै र त्यसलाई रोल गरेर अहिले देख्नुभयो भने लगभग माटो राखेर रोलिङको काम लगभग लगभग सकिएको छ। यहाँ इन्सपेक्सनको काम पनि भइरहेछ। साइट इन्जिनियरहरूले इन्सपेक्सन गरिराख्नु भएको छ। अब्जर्भेसनको कामहरू निरन्तर चलि नै रहेको छ। एउटा प्रक्रियागत रूपमा कामहरू चाहिँ भइरहेछ। ड्रास्टिक चेन्ज हामीले नदेखे पनि एउटा प्रक्रियागत रूपमा काम चाहिँ भइरहेको छ। अब कहिले सकिन्छ भन्ने कुरा त अब टेक्निकल इन्जिनियरिङको पार्टहरू, टेक्निकल कुराहरूलाई हामीले धेरै जानकारी हुने कुरा भएन। हामीले त आँखाले जे देख्यौँ, जति हामीले एनालाइज गर्न सक्यौँ त्यति नै भन्ने हो। हाम्रो अपेक्षा यो छ कि असार 24 मा काम सकियोस् भन्ने नै छ। तपाईँहरूको अपेक्षा पनि त्यही छ, हामी सबैको अपेक्षा त्यो हो र हरेक क्रिकेट प्रेमीहरूको अपेक्षा पनि समयमै काम सकियोस् र अन्तर्राष्ट्रिय म्याचहरू पनि, टुर्नामेन्टहरू पनि, लिगहरू पनि यहाँ हेर्न पाइयोस् भन्ने तपाईँ हाम्रो अपेक्षा हो। सम्भवतः त्यो छिटै पुरा हुँदैछ त्यो अपेक्षा। खैर।
भन्ने प्रोजेक्टहरूभन्दा यो प्रोजेक्टको गति हेर्दाखेरि चाहिँ छिटै नै मान्न सकिन्छ। र हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अलिकति त्यो लामो लामो समयको एग्रिमेन्ट छ त्यहाँ र काम पनि त्यति फास्ट हुन सकिरहेको छैन त्यहाँ। कम्पेयर गर्ने हो भने यो चाहिँ अलिकति फास्ट ट्र्याकमा काम गर्ने भनेर लिएको प्रोजेक्ट पनि हो। सो हुनाले समयमै सकिनुपर्ने हो। अब समय थप भइसकेपछि थपिएको समयमा सकिनुपर्ने हो। र पछाडिपट्टि हेर्नुभयो भने त्यहाँ फिलिङ गरेर रोलर लगाएर एकदम किल्लो बनाइएको छ र केही भाग भने बाँकी छ, अझ एउटा स्टेपमा चाहिँ बाँकी छ र अन्य भागमा भने त्यो फिलिङ र रोलिङका कामहरू प्रेसराइज गरेर स्लोप बनाउने कामहरू भने सकिएको छ। यहाँ जाली लगाएको दृश्यमा निकै राम्रो देखिन्छ र यहाँ कोलमहरू बनाइएको छ, स्टेप बनाइएको छ। र यो अलि इन्जिनियरिङको पाटो अलिकति टेक्निकल काम भएको हुँदाखेरि अलिकति चेन्ज भयो भने त्यसले साइज एन्ड सेपमा असर गर्ने हुँदाखेरि अलिकति चनाखो भएर काम गर्नुपर्ने देखिँदा समय त लाग्छ नै त्यहाँ। र यहाँ काठहरू र तपाईँको फर्माहरू बाहिरपट्टि देखियो। र यहाँ चाहिँ तपाईँको हेर्नुभयो भने 23,000 स्क्वायर फिटमा जाली लगाउने काम तपाईँ देख्नुभयो। हिजो अस्तिको भिडियोमा तपाईँले देख्नु भएको थिएन, फरक त्यो छ। यो जाली लगाएको दृश्य तल मात्रै थियो, अहिले अब जाली लगाइयो ढलानको लागि। अब यहाँ चाहिँ छिटै ढलान हुन्छ, तपाईँको 60,000 भन्दा पहिला यहाँ चाहिँ तपाईँको 23,000 स्क्वायर फिटमा पहिल्यै ढलान हुन्छ। किन भन्दाखेरि जाली लगाउने काम धमाधम भइरहेछ। यसरी 2 दिन काम गरेपछि, बढीमा 2 दिन काम गरेपछि आज र भोलिमा यो जाली लगाउने काम सकिन्छ। कन्टिन्युस गर्दाखेरि आज र भोलिमा यो जाली लगाउने काम सकिन्छ। अनि त्यसपछि तपाईँको एक दिन फर्मा ठोक्ने र काठ राख्ने र अनि अर्को दिन 3 देखि 4 दिनमा चाहिँ तपाईँको ढलान गर्न योग्य यो 23,000 स्क्वायर फिट चाहिँ हुन्छ नै। 4 दिनमा उहाँहरूले फास्ट ट्र्याकमा काम गर्दा पानीले बाधा गरेन भने 4 दिनमा उहाँहरूले ढलान गर्न सक्नुहुन्छ। किन भन्दाखेरि निकै कामदार लगाएको छ यहाँ। कामदारको सङ्ख्या बढाएर 30 देखि 35 जना चाहिँ तपाईँको यहाँ 23,000 स्क्वायर फिटमा मात्रै राखिएको छ। यो जाली लगाउने, अनि जाली लगाएपछि तपाईँको फर्मा लगाउने, अनि फर्मा लगाएपछि काठले अड्याउने, अनि त्यसपछि यसलाई ढलान गर्न योग्य हुन्छ। यो 4 दिनको समयमा यो तपाईँको ढलान लगाउन योग्य हुन्छ। र यहाँ तपाईँको कङ्क्रिटिङको काम गर्नलाई समस्या खासै देखिँदैन, यो तुरुन्तै हुन्छ। र पानीको कुरा रह्यो, पानी परेपछि 4-5 घन्टा काममा बाधा हुन्छ भन्नुहुन्छ उहाँहरू। र पानी पर्दिएन भने र मौसम सफा भयो भने फेरि वेदर फोरकास्टमा पानी देखाइयो भने उहाँहरूले ढलानको काम गर्नुहुन्न, त्यो गरेर पनि काम छैन, त्यसले बिगार्छ। मौसम हेरेर उहाँहरूले ढलान गर्नुहुनेछ। र 60,000 स्क्वायर फिटभन्दा 23,000 स्क्वायर फिट पहिला ढलान हुने देखियो। 60,000मा निकै काम छ पछाडिपट्टि, 23,000मा चाहिँ अब यो काम जालीमै आइसकेपछि अब फर्मा लगाएर काठले अडाउने मात्रै हो, अरू काम रहन्न। यो तपाईँले 23,000 स्क्वायर फिट पछाडि रहेको अन्तिम बिन्दुको यो फ्लड लाइट देख्नुभयो। यहाँ चाहिँ तपाईँको दुईवटा स्टेपमा रडहरू राख्ने काम भएको छ। तल्लो स्टेप 1 मिटरको र त्योभन्दा माथिल्लो 1.9 मिटरको तपाईँको उठाइएको छ र यहाँ तपाईँको ढलान हुन्छ। अब छिटै ढलान हुन्छ, फर्म लगाएर ढलान भइसकेपछि तपाईँको अनि त्यो माथि एङ्कर प्लेट राखेर अनि त्यसलाई नटले टाइट गरिनेछ र त्यसलाई सेट हुन समय दिइनेछ। र त्यति काम गरिसकेपछि तपाईँको हाइमास पोलहरू आएपछि त्यसलाई सेट गरेर राख्ने काम बाँकी रहन्छ। मेन काम भनेको बेसमा यही नै हो। मेन काम यो ढलान सकिएपछि अरू काम खास रहँदैन बेसमा। एङ्कर प्लेट राख्न सहज हुन्छ र नट कस्ने कामहरू त्यो गाह्रो काम भएन। मेजर काम चाहिँ यही हो। र यहाँ तपाईँले देख्नुभयो भने रेडी बनाइएको छ ढलान गर्नको लागि। अब दुईवटा प्यारा फ्लड लाइटमा ढलानको काम बाँकी छ। चारवटामा भइसक्यो, चारवटामा बेसको काम गर्नुपर्ने छैन, दुईवटामा हो, त्यो पनि समय लाग्दैन किन काम निकै अगाडि गएको छ। अब तपाईँको 23,000 स्क्वायर फिटमा हेर्नुभयो भने पछाडिबाट खिच्दाखेरि यस्तो देखिन्छ। यो पछाडिको भाग हो र स्क्याफोल्डिङहरूको काम निकै निकै छ त्यहाँ है। ठुला ठुला बिल्डिङ बनाए जस्तो स्क्याफोल्डिङको काम गरिरहेछ। र त्यहाँ तपाईँले देख्नुभयो पिल्लरहरू कसरी ढलान गरेर त्यहाँ सेट गरिएको छ त्यसमा। र यहाँ फर्माको काम फेरि चलि नै रहेको छ। र अनि अर्को कुरा, प्यारापिटको लागि चाहिने सिट चाहिँ 10,000 भन्दा माथि आइसकेको छ। सुरुको दिनमा 3 दिन अगाडि 1500, अनि त्यसपछि अर्को दिन 1500 र 3000, त्यसो गरेर तपाईँको 10,000 भन्दा माथि सिट आइसकेको छ। सिट चाहिँ हामीले यहाँ पहिला प्रयोग हुँदै आइरहेको सिटभन्दा अलि उच्च क्वालिटीको हो भनेर भन्नुभएको छ। र त्यो सहरी विकास मन्त्रालयले नै त्यसको डिजाइन स्वीकृत गरेको हुँदा हामी हो भन्न सक्छौँ। किन भन्दाखेरि आफूले ल्याएर सेट गरेको, सेट गर्न पाउने खाले अवस्था रहेन। यो तपाईँको सहरी विकास मन्त्रालयलाई डिजाइन देखाएर त्यसको गुणस्तर हेरेर अनि त्यसपछि पास भएर यसलाई चाहिँ ल्याइएको हो। खरिदनहरू लगायतका नियमहरू हुन्छ, त्यो पास गरेपछि नै आएको हो। र यहाँ तपाईँले देखिराख्नु भएको छ 23,000 स्क्वायर फिटमा यो कामको एउटा गति तपाईँ दृश्यमा काम भइ नै रहेको छ। काममा कुनै बाधा छैन। अब यहाँ पानीले बाधा नगरोस् भन्ने कुरा चाहिँ प्रमुख रहन्छ। किन भन्दाखेरि अहिले मनसुन भनेको यो 30 वर्ष यताको सबैभन्दा धेरै पानी पर्ने यो वर्ष भनेर तपाईँको वेदर फोरकास्ट आएको छ। 30 वर्ष यता, 30 वर्षको समयमा सबैभन्दा मनसुनमा पानी पर्ने, मनसुन हुने पानी चाहिँ अहिले पर्छ भनिएको छ। त्यो हुँदाखेरि तपाईँले यहाँ अलिकति समस्या आउला कि भन्ने कुरा हो। अब ढलान भइसकेपछि पानी आइदियो भने त फरक परेन, होइन? अब तपाईँको झ्यापझुप उहाँले काम सकेर ढलान गर्नुभयो भने पानी जति आए पनि त्यसले फरक परेन। त्यही भएर पनि होला सायद उहाँहरू निकै अब पानी परिदियो भने फेरि घाटा निर्माण कम्पनीलाई नै हुने हो, निर्माण कम्पनीलाई नै घाटा हुने हो। अब किन भन्दाखेरि पानी पऱ्यो भने लागत बढ्छ, कस्टिङ बढ्छ निर्माण व्यवसायको, र समय थप्ने अवस्था आयो भने तपाईँको उनीहरूलाई अझ घाटा हुनेछ। यहाँ तपाईँले मैदान देख्नुभयो, मैदान हरियो छ, चराचुरुङ्गीहरू त्यहाँ रमाइरहेछन्। मैदान एकदम तपाईँको पानी पनि हाल्ने काम भइरहन्छ र पानी पर्दा अझ अझ सहज हुन्छ। त्यो हिसाबले बाहिरपट्टिको भागबाट तपाईँले हेर्नुभयो भने यहाँ 20,000 स्क्वायर फिट चटक्क परेको देखिन्छ र यहाँ काम निकै भएको देख्न सकिन्छ। यसले तपाईँको एक हप्ता यता निकै परिवर्तन चाहिँ आएको छ। एक हप्ताको तपाईँको फरकमा निकै परिवर्तन आएको छ। हामी अर्को साइडबाट तपाईँलाई 23,000 स्क्वायर फिट देखाइरहेका छौँ। 23,000 स्क्वायर फिट चाहिँ भिभिआइपी हुनेछ भने 60,000 स्क्वायर फिट भिआइपी हुनेछ। सायद 23,000 स्क्वायर फिटमा 1500 र 60,000 स्क्वायर फिटमा 1000को टिकट रहनेछ आगामी एनपिएलको लागि। किन भन्दा आगामी एनपिएलमा खर्च पनि निकै हुनेछ र समय पनि पहिलाभन्दा एक हप्ता बढी रहनेछ, अलिकति लामो समय जानेछ। तपाईँ नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीसँगै रहनुहोला, हामी ताजा अपडेटहरू दिँदै जानेछौँ। धन्यवाद, नमस्कार।